भट्टराईजीले अलि लामो बोल्नुभयो।
शहीद स्मृति प्रतिष्ठान गणेशमानजीको जन्मदिनमा जो मनाउनु भएको गर्दै आउनुभएको छ हाम्रो साथी हर साल यहाँ चाहिँ नि गणेशमानजीको जन्मदिनलाई पारेर चाहिँ नि जनआन्दोलन जो मनाउनु भएको छ, यसका चाहिँ सभापतिजी लगायत सबै साथीहरू, अहिले जो डाक्टर खगेन्द्र भट्टराईजीले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने उहाँ सच्चा मानेमा उहाँलाई जो चाहिँ पुरस्कारको व्यवस्था गरे यो प्रतिष्ठानले, यसका लागि म प्रतिष्ठानका सभापतिजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको बेला कोभिडको बेला पनि सबै साथीहरू आएर चाहिँ नि यस कार्यक्रमलाई सफल पार्न लाग्नु भएको छ, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। एउटा कुरा खगेन्द्रजीले अति राम्रो कुरा गर्नुभयो भने दुईजना व्यक्ति गौतम बुद्ध र गणेशमान सिंहको त्यागका प्रतिमूर्ति नै हो चाहिने उहाँ गणेशमानजी। उहाँले चाहिने 97 सालमा राणाको विरुद्ध उभिएको व्यक्ति हो वास्तवमा भनेपछि। उहाँको परिवार, उहाँको पार्टीहरू चाहिँ सबै राणाहरूका बडा काजी समेत रहिरहनु भएका उहाँ आफ्नै चाहिँ नि त्यत्रो ठुलो चाहिँ नि खलकका व्यक्ति गणेशमान सिंहजीले जो चाहिँ नि यो लगातार सङ्घर्ष, कुनै पनि सङ्घर्षमा पछाडि रहनु भएन। प्रजातन्त्र आइसकेपछि उहाँलाई पद पनि चाहिएन भनेदेखिलाई राणा शासन लगायत प्रजातन्त्रमा पनि लडेर राजा महेन्द्र सुन्दरजल लगायत सबलाई जेल हालेर उहाँको धेरै जसो जीवन जेलमा बितिरहनु भएको छ। त्यस्तो व्यक्तिलाई उहाँको जन्मदिन पारेर त्यसको उहाँको अध्यक्षतामा प्रतिष्ठान खडा गरेर त्यो चाहिँ आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तिलाई पुरस्कार दिनुभएको छ, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा भन्नु छैन अहिले। एक दुईवटा कुरा मैले के भन्नु छ भनेदेखिलाई प्रजातन्त्र भनेको चाहिँ नि मैले धेरै गर्नु पर्दैन। जनताभन्दा ठुलो शक्ति छैन नेपालमा। जनता नै हो देशको मालिक। जनताले सहयोग गरे नै जान्छ। त्यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन। जनता नै मालिक हो यो देशको। त्यसै कारणले जनतन्त्र भन्छ। प्रजा भनेको जनतै हो, प्रजा भनेको जनता भनिन्छ। प्रजातन्त्र भन्ने नाम त्यही कारणले हो। त्यसै कारण चाहिँ नि यसमा चाहिँ नि अर्को चाहिँ पाटो हो निष्पक्ष चुनाव। कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्। त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र छ। कुनै पार्टीले मनोनीत गरेर पार्टीको मूल भेटामा त्यो स्वतन्त्र रहने संस्था हो।
नीति अनुसार हिँड्छ। त्यसै कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडा वडादेखि नै निष्पक्ष चुनावबाट जो आउँछ मान्नुपर्छ, उपाय छैन। त्यसलाई चाहिँ जिते पनि हारे पनि त्यसलाई सहर्ष स्वीकार गर्नु।
जनताका आर्थिक प्रगति र समृद्धिका लागि समर्पित तपाईँ हामी सबैले यो संज्ञा
माइक गयो, कताबाट गयो, बत्ती गयो क्या, बत्ती गयो। ठुलो स्वर बोल्नु पऱ्यो। आयो।
जनताका प्रति समर्पित हुने तपाईँ हामी सबैले फेरि एकपल्ट आफ्नै आत्मचिन्तन गर्ने बेला भयो, आत्मसमीक्षा गर्ने बेला भयो, विगतको समीक्षा गर्ने बेला भयो र अगाडि कसरी जान सकिन्छ भनेर हामीले एकपटक फेरि एक ठाउँमा बसेर कम्मर कसेर अगाडि जानुपर्ने बेला छ। यसका लागि तपाईँ हामी सबै धेरै अगाडिका कुरा नभनिकन खगेन्द्रजीले दिनुभएको संक्षिप्त 30 वर्षको इतिहासबाट पाठ सिकेर सम्झेर फेरि एकपटक सबै मिलेर देश बनाउने अभियानमा, जनतालाई अगाडि बढाउने अभियानमा एकजुट हौँ। यसका लागि खगेन्द्रजी जस्ता प्राध्यापक साथीहरूले, बौद्धिक साथीहरूले अगुवाई गर्नुहोस्, वैचारिक अगुवाई। हामी तपाईँहरूलाई साथ दिन तयार छौँ, यति कुरा राख्न चाहन्छु। म खगेन्द्रजी लगायत प्राज्ञिक क्षेत्रमा विगत आन्दोलनमा खट्ने तमाम सबै तपाईँ संस्थाका साथीहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूको हातमा, तपाईँहरूको काँधमा अत्यन्त ठुलो जिम्मेदारी छ। मलाई अहिले पनि लाग्दछ तपाईँहरू सत्तामा हुनुहोस् या नहुनुहोस्, तर तपाईँहरूले उठान गरेको विचारबाट देश अहिले पनि आन्दोलित हुन्छ। अहिले पनि पार्टीहरूले तपाईँले उठाएका विचारहरूलाई बोकेर हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति खडा हुन्छ। यो तपाईँहरूको हातमा छ। तपाईँहरूको हात अझै बलियो पारेर उठाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। म खगेन्द्रजीलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। जति बेला आन्दोलन धीमा हुन्थ्यो उहाँले अगाडि सार्नुभयो पापडको नामबाट, कहिले प्राध्यापक अगाडि गर्नुहुन्थ्यो, कहिले प्रेसमा महासङ्घ, पत्रकार महासङ्घ अगाडि हुन्थ्यो, कहिले बार एसोसिएसन अगाडि हुन्थ्यो, सबै साथीहरूले मिलेर, कहिले डाक्टरहरूको संस्था अगाडि हुन्थ्यो। यसरी सबै साथीहरूले मिलेर, बौद्ध साथीहरूले, पेसामा रहेका साथीहरूले आन्दोलनलाई मूर्त रूप दिनको लागि, साकार पार्नको लागि तपाईँले खेलेको भूमिका नेपालको यो परिवर्तित इतिहासले, नेपालको सङ्घर्षको इतिहासले, नेपालको आन्दोलनको इतिहासले कहिल्यै पनि बिर्सने छैन र बिर्सने छैन मात्र होइन, त्यसबाट पाठ सिकेर तपाईँहरूका विचारलाई अङ्गीकार गरेर, इन्टिग्रेट गरेर, जोडेर नेपाली काङ्ग्रेस हामी जस्ता मानिसहरू अगाडि बढ्न चाहन्छौँ। म यहाँलाई त्यस कार्यक्षेत्रमा नै निरन्तर काम गर्नुहोस् भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरू सफलता हासिल गर्नुहोस्। नेपालको वैचारिक अभियान के हो, नेपालको आगामी बाटो के हो, एउटा नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँ नीति, नयाँ नयाँ कार्यक्रम तपाईँहरू नेपालका हरेक राजनीतिक दललाई दिन सक्नुहोस्, ताकि राजनीतिक दलका नेताहरू आफ्नो निजी स्वार्थमा लिप्त नहुन्, आफ्नो पार्टीको स्वार्थभित्र सङ्कीर्ण दायरामा लिप्त नहुन्, राष्ट्रप्रति समर्पित हुन्, आफ्नो निजी स्वार्थबाट माथि उठेर जनताको लागि केही गर्ने सङ्कल्प गर्नु। फेरि एकपटक यसका लागि तपाईँ अगुवाई गर्नुहोस्, हाम्रो साथ तपाईँलाई रहनेछ। खगेन्द्रजी लगायत सबै साथीहरूलाई साथ रहनेछ भन्दै अन्तमा धेरै कुरा भन्न चाहन्न। आज छठ पर्व हो, हाम्रो राष्ट्रिय चाड हो आज। यो छठ पर्वको उपलक्ष्यमा सबैलाई म शुभकामना दिन चाहन्छु। छठ पर्व यस अर्थले मनाइन्छ कि अज्ञानताबाट ज्ञानमा प्रवेश गर्न सकियोस्। हामी सूर्यको आराधना गर्छौँ, एउटै अर्थ हो, उज्यालोमा जान पाइयोस् अँध्यारोबाट, एउटा अर्थ त्यसको हुन्छ। अर्को शक्ति हासिल गर्न सकियोस् भन्ने अर्को अर्थ हुन्छ। जनताको लागि काम गर्ने सबल शक्ति यो छठ पूजाबाट देशभर रहेका तमाम नेपालीहरूलाई प्राप्त होस्, सबै दलका नेताहरूलाई प्राप्त होस्। दलका नेताहरू जो सङ्कीर्ण स्वार्थमा छन् उनीहरूलाई त्यो अँध्यारोबाट निस्केर उज्यालो बाटोमा हिँड्ने ठेक्का पनि प्राप्त होस्, ज्ञान प्राप्त होस्। म यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। म यहाँ आफ्नै पार्टीका नेपाली काङ्ग्रेसका धेरै साथीहरूलाई भेटेको छु। अब हामी 27 गते जति ठाउँमा वडा अधिवेशन भएको छैन 13 जिल्लामा, सबै जिल्लामा यही 27 गतेबाट छठपछि आज 24 गते हो, 25, 26, 27, 27 गते वडा अधिवेशन प्रारम्भ गरेर जहाँ भएको छैन त्यहाँ प्रारम्भ गरेर मङ्सिरको 27 गते केन्द्रीय पदाधिकारी हामीले निर्वाचन गर्नु छ। अत्यन्त छोटो हाम्रो कार्यतालिका छ, अत्यन्त साँघुरो हाम्रो कार्यतालिका छ, तर एक दिन पनि यो कार्यतालिका परिवर्तन हुन सक्दैन, एक दिन पनि परिवर्तन हुन सक्दैन। यसलाई हामीले सफल बनाउनु छ, सबैले मिलेर प्रतिस्पर्धा गर्नु छ, स्वच्छ प्रतिस्पर्धा गर्नु छ, आन्तरिक लोकतन्त्रको अभ्यास दिल खोलेर गर्नु छ र प्रतिस्पर्धापछि पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर पनि देशप्रति समर्पित पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई उतार्नुहुन्छ। यसका लागि तपाईँ सम्पूर्ण साथीहरूलाई सफलता मिलोस्, प्रतिस्पर्धामा सफलता मिलोस्, प्रतिस्पर्धापछि पार्टीभित्र गर्ने सम्पूर्ण एकतामा पनि तपाईँलाई सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। र तपाईँहरूमा देशभरका तमाम नेपाली काङ्ग्रेस पार्टीका साथीहरू जुन अहिले महाधिवेशनमा तपाईँहरू प्रवेश गर्नुभएको छ, तमाम साथीहरूको आकाङ्क्षा पुरा हुन सकोस्, सबै साथीहरूलाई मेरो शुभकामना छ। यति भन्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
आभार व्यक्त गर्दछु आदरणीय नेताको विशेष
चाहिँ पुरा आफ्नो हातमा लिएर चाहिँ देशभरि नै एउटा चाहिँ निरङ्कुश तन्त्र मात्र होइन, पुरा मोबाइल सबाइल सब बन्द गरेर त्यो 19 दिनको आन्दोलन पनि सुरु भयो त्यहाँबाट। त्यो बेला पनि त्यो हुनुभन्दा अगाडि राजाले उसमा गोकर्ण रिसोर्टमा चाहिँ धेरै बुद्धिजीवीहरूलाई बोलाएको थियो आफ्नो समर्थन प्राप्त गर्नलाई। त्यो बुद्धिजीवी कसैले राजाको कदममा त्यहाँ स्वागत पनि गर्यो, कसैले के भन्यो होला, तर पब्लिकली त्यो ठाउँमा सबैले ठुलो स्वरले खगेन्द्रजीले सर मेरो अलि सानो स्वर, म ठुलै स्वरले बोल्छु भनेर उहाँले राजालाई चाहिँ नि आग्रह गर्नुभयो। त्यसो उहाँले त्यहाँ बोलेको कुरा पछि उहाँले भन्नुहुन्छ, उहाँको सम्मानपत्र हामीले राखेको त्यो कुरा त्यत्रो चाहिने निर्भीकता साथ दृढताका साथ उहाँले राजाले यो आन्दोलनलाई जुन राजाले कदम चाल आन्दोलनको प्रतिक्रमण विरुद्धमा त्यसमा सबभन्दा त्यस्तो कडा चाहिने भन्ने मान्छे उहाँ नै हो। त्यो दुईटा कारणले त्यसपछि उहाँ विश्वविद्यालयको योगदान, हरेक आन्दोलनको उहाँको सहभागिता सबै कुरा छन्। यी कारणले आज हामीले चाहिँ नि प्राध्यापक सङ्घको म पूर्व अध्यक्ष हुँदाहुँदै पनि आज पहिलो पटक नेपाल प्राध्यापक सङ्घ अध्यक्षलाई चाहिँ धेरै पूर्व अध्यक्ष छन्, तर खगेन्द्र भट्टराईको विशेष भूमिका रहेको हुनाले त्यो सम्पूर्ण प्राध्यापकको नेतृत्व गरेर हामी सबै प्राध्यापकको नै सम्मानको खातिर त्यो हामीले उहाँलाई आज सम्मान गर्दैछौँ। त्यसको पछि हामी उहाँलाई सम्मान गर्ने क्रम छौँ। र अन्तमा म धेरै लामो समय लिन चाहन्न। अहिले सम्माननीय प्रधानमन्त्री हाम्रो सामु हुनुहुन्छ। हामी एउटा बौद्धिक क्षेत्रको नेतृत्व गरिरहेको चाहिँ व्यक्तिहरू पनि हो। खगेन्द्र, म, हाम्रो गुणनिधि, यहाँ धेरै प्राध्यापकसँग पूर्व अध्यक्ष यहाँ तल ब्याचमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। र त्यो खगेन्द्र भट्टराईले आन्दोलन सुरु गरे अनि त्यसलाई सेकेन्डेड गर्ने कुन संस्था छ? नेपाल बार एसोसिएसन। र जब नेपाल बार हामी थुनेकालाई पनि त्यो रिट दिएर छुटाइदिनु भयो र पछि बारले यत्रो आन्दोलन उठायो कि राजाको कदमको विरुद्धमा ठ्याक्कै सर्वोच्च बन्द गर्नुभयो र आन्दोलन जुर्कै उठ्यो। त्यस धेरै पेसागत संस्था जोड्न पुगेपछि आन्दोलनले चाहिँ एउटा सफलताको केन्द्रबिन्दु तमाम नेपालका अफिसहरू, संस्थाहरू सबै। अब त्यो बेला आन्दोलनको चाहिँ संयोजक केन्द्रमा हाम्रो कृष्णप्रसाद सिटौलजी हुनुहुन्छ, म काठमाडौँ जिल्लाको संयोजक थिएँ र हामीले आन्दोलन उचाइमा पुर्यायो। बारले आज बार फेरि आन्दोलनमा छ। यहाँले हामीले भन्नै परेन के कारणले आन्दोलन भन्ने कुरा सबै जनजागर छ। आजकल मिडिया छ स्वतन्त्र भएको कारणले, काङ्ग्रेस कारणले मिडियालाई स्वतन्त्र भयो, त्यो कारणले सबै जनताले बिहानदेखि बेलुकासम्म सबै कुरा थाहा पाउँछ। हामीभन्दा जनता धेरै अगाडि। यो कुरा हामीले पनि हेक्का राख्नुपर्छ, नेताहरूले पनि हेक्का राख्नुपर्छ, न त त्यसको असर चाहिँ भोलि अन्य ठाउँ पर्न सक्छ। त्यस कारण म सम्माननीय प्रधानमन्त्री, नेपाल सरकारका प्रधानमन्त्री र नेपाली जनताका प्रधानमन्त्रीलाई आग्रह, यो अहिले जुन चाहिँ सर्वोच्चमा चाहिँ यो कुराहरू उठिरहेछ, यसलाई एउटा चाहिँ उपयुक्त तरिकाले त्यसको समाधान गर्नु आवश्यक छ। भोलि बारले आन्दोलन सरकार गर्दा अन्य पेसागत संस्था जोड्न जाँदाखेरि यो एउटा फेरि अर्को जनआन्दोलनको रूपमा लिन सक्ने सम्भावना छ। त्यसका कुनै व्यक्ति विशेषको चाहना र कुनै चाहिने मान्छेको महत्त्वाकांक्षाले साथ दिनुभन्दा चाहिँ आम नेपाली जनताले के भन्छ, आम चाहिँ बुद्धिजीवीले के भन्छ भन्ने कुरालाई ध्यान दिन सक्यो भने नेपाली काङ्ग्रेसको मात्र होइन, सम्पूर्ण नेपालीको चाहिँ फेरि यो सरकारले गठबन्धन सरकारप्रति एउटा चाहिँ सकारात्मक चाहिने सोच चाहिँ बढ्न सक्छ भन्ने आग्रह गर्दै र अन्तमा फेरि एकचोटि यहाँहरूले फेरि स्वागत गर्दै जय नेपालको अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय संस्थाका अध्यक्ष एवं माननीय भीमसेन दास प्रधानज्यू। अब हाम्रो आजको महत्त्वपूर्ण कार्यक्रम सम्मानको कार्यक्रम सुरु हुन्छ र सर्वप्रथम म डाक्टर प्राध्यापक खगेन्द्र भट्टराईज्यूलाई आफ्नो सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि सम्माननीय शेरबहादुर देउवाज्यूलाई उहाँलाई स्वर्ण पदकले सुशोभन गरी सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँको यो प्रमाण अभिनन्दन पत्र म पढ्न गइरहेछु। उहाँको सम्मान पत्रमा लेखिएको छ, गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठान अभिनन्दन पत्र। श्री खगेन्द्र भट्टराईज्यू, सम्मान्य नेता गणेशमान सिंहको 107औं जन्म जयन्ती र शहीदहरूको सम्मानमा यहाँप्रति यस संस्था हार्दिक बधाई ज्ञापन गर्दछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 59 असोज 18 गते जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउपालाई अपदस्थ गरे लगत्तै दलहरू मौन रहेको अवस्थामा सो प्रतिगमन कदमको विरुद्ध पहिलो पटक आवाज बुलन्द गर्दै प्रेस वक्तव्य जारी गर्ने नेपाल प्राध्यापक सङ्घका अध्यक्ष एवं पापडका को संयोजकको रूपमा यहाँले लोकतन्त्र पुनर्बहालीको पक्षमा पुर्याउनु भएको योगदान अतुलनीय छ। 2062-63 को संयुक्त जनआन्दोलनका क्रममा तत्कालीन राजा ज्ञानेन्द्रले गोकर्ण रिसोर्टमा बुद्धिजीवीसँग भेटघाट गर्दा यहाँले जनआन्दोलन पक्षमा वकालत गर्दै माओवादी जङ्गलमा, दलहरू सडकमा सत्ता राजाको हातमा, यो राष्ट्रको हितमा छैन। सरकार जति अधिकार लिन खोज्यो त्यति अधिकार हातबाट फुस्किन्छ। यो इतिहासले सिकाएको पाठ हो। शासन चलाउने जिम्मा दलहरूकै हो भन्ने आफ्नो प्रतिक्रिया निर्भीक लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यहाँलाई यस प्रतिष्ठान जनआन्दोलन स्वर्ण पदक सहित यो अभिनन्दन पत्र प्रदान गर्दछ। अध्यक्ष भीमसेनदास प्रधान, प्रमुख अतिथि सम्माननीय शेरबहादुर देउपा प्रधानमन्त्री। धन्यवाद। हाम्रो सम्मान कार्यक्रम समाप्त भएको छ। बधाई छ आदरणीय सम्माननीय व्यक्तित्व प्राध्यापक डाक्टर खगेन्द्र भट्टलाई हाम्रो संस्था र सम्पूर्ण हामीहरूको उपस्थिति हामी सबैको तर्फबाट। अब म आदरणीय सम्मानित व्यक्तित्व खगेन्द्र भट्टराईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
यस कार्यक्रमका आदरणीय सभापति तथा नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष र नेपाल सरकारका पूर्व रक्षा मन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री र नेता कृष्णप्रसाद सिटौलाज्यू, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू र ड्यासमा रहनुभएका अन्य महानुभावहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल प्राध्यापक सङ्घका वर्तमान अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण प्राध्यापक साथीहरू, सबभन्दा पहिले सर्वमान्य नेता गणेशमान सिंहज्यूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज उहाँको नाउँ र जनआन्दोलनका शहीदहरूको नाउँमा स्थापित यो प्रतिष्ठानले मलाई प्राध्यापक सङ्घको पूर्व अध्यक्षको हैसियतमा सम्मान गरेको छ। तर मलाई लाग्छ यो मेरो व्यक्तिगत सम्मान होइन, सम्पूर्ण प्राध्यापक साथीहरूको सम्मान हो। र मेरो कार्य समितिमा रहेर मलाई सहयोग गर्ने सम्पूर्ण टिमका साथीहरूको सम्मान हो। र मलाई लाग्छ नेपाल प्राध्यापक सङ्घको आह्वानमा निषेधाज्ञालाई तोडी जागिर र जीवन हत्केलामा राखेर आन्दोलनको आगोमा होमिने सम्पूर्ण प्राध्यापकहरू प्रतिको सम्मान हो। त्यसो हुनाले म उहाँहरू सबैको तर्फबाट यो प्रतिष्ठानलाई गणेशमान सिंह तथा जनआन्दोलन शहीद प्रतिष्ठानलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। गणेशमानजीको बारेमा मलाई लाग्छ हामीले धेरै भनिराख्नु पर्दैन। म सानो हुँदै बच्चैमा पनि वीर गणेशमान जिन्दाबाद भन्ने केटाकेटीहरूमध्येको एउटा केटाकेटी हुँ, एउटा व्यक्ति हुँ। उहाँलाई वीर पुरुषको रूपमा मैले बच्चैदेखि चिने र जनआन्दोलनको क्रममा अझ नजिक भएर उहाँलाई चिन्ने मौका प्राप्त भयो। यो मुलुकमा प्रजातन्त्रको स्थापना र प्रजातन्त्रको पुनर्स्थापनाको लागि गणेशमान सिंहको योगदान इतिहासले कहिले पनि बिर्सिन सक्छ जस्तो मलाई लाग्दैन। 2046 सालको जनआन्दोलनमा उहाँ रानी मौरी हो। उहाँका वरिपरि देशी विदेशी सम्पूर्ण मान्छेहरू घेरिएर बस्न रुचाउँथे। उहाँले के बोल्नुहुन्छ त्यो बोली सुन्न लालायित हुन्थे। जनताको अपार विश्वास उहाँले जित्नु भएको थियो र जनतालाई लागेको थियो गणेशमानजीबाट धोका आउँदैन। गणेशमानजीको अडान, उहाँको आइरन will यो मुलुकलाई प्रजातन्त्र ल्याउनको लागि सफल हुन्छ भन्ने कुरामा जनताको विश्वास थियो। र राजासँग, त्यति बेलाका राजा, पञ्चायतकालका राजा, जे बोलो त्यही नै कानुन हुने, त्यस्तो अवस्थामा पनि नेपाली जनतालाई यति विश्वास थियो कि गणेशमानजी आफ्नो लोकतन्त्रको अडानमा अडिग रहनुहुन्छ, कुनै सम्झौता गर्नुहुन्न भन्ने विश्वास थियो र नेपाली जनता उहाँको नेतृत्वमा एकजुट भएर उठे र त्यसमा सफलता प्राप्त भयो। त्यसमा धेरै नेताहरूको, धेरै पार्टीको भूमिका छ। म धेरै डिटेलमा जान चाहन्न, समय छोटो भनेको हुनाले म छोट्याउन चाहन्छु। र गणेशमानजीको एउटा छुट्टै पहिचान, अघि पनि सन्दर्भ उठिसक्यो, उहाँ सर्वमान्य नेता, सर्वमान्य नेता त्यो चान्चुन कुरा छैन। अहिले हामीले पार्टीको अवस्था हेरौँ, पार्टीको सभापति या पार्टीको अध्यक्ष, कुनै पनि पार्टीको अध्यक्ष सम्पूर्ण पार्टीको नेतृत्व गर्ने कुराको बारेमा प्रश्न चिन्ह छ। पार्टीहरू चिराचिरा छन्, विभिन्न लबी छन्, एकले अर्काको विश्वास गर्न सक्ने अवस्था नभएको हामी सबैले अनुभव गरेका छौँ। तर गणेशमान सिंह त्यस्तो व्यक्तित्व हो, उहाँले काङ्ग्रेस मात्रै होइन, उहाँले वामपन्थी मात्रै होइन, सम्पूर्ण नेपालीको विश्वास जितेर हिँड्न सक्नुभयो, सम्पूर्ण नेपालीको सर्वमान्य नेता हुन सक्नुभयो र क्रान्ति आन्दोलन सफल भयो। हामीले प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र प्राप्त गऱ्यौँ र 2046 सालमा बहुदलीय प्रजातन्त्र प्राप्त गरिसकेपछि गणेशमानजीको भनाइ म सम्झिन्छु, हामीले राजनीतिक उपलब्धि हासिल गऱ्यौँ, अब आर्थिक क्रान्तिको आवश्यकता छ, आर्थिक क्रान्तिमा हामी जुट्नुपर्छ भन्ने उहाँको आह्वान थियो। यसै सन्दर्भमा नेपाल प्राध्यापक सङ्घले के भूमिका निर्वाह गर्यो त? जनआन्दोलनको क्रममा गणेशमानजीको नेतृत्वको क्रममा भएको आन्दोलनमा नेपाल प्राध्यापक सङ्घको के भूमिका रह्यो त? 2036 सालको जनमत सङ्ग्रहपछि अलि खुकिलो वातावरण भइसकेपछि प्राध्यापक सङ्घको पुनर्जीवन भयो। म अलि छोटो भन्छु, इतिहास लामो गर्ने समय छैन। प्राध्यापक सङ्घको पुनर्जीवन भयो। प्राध्यापक सङ्घको पुनर्जीवन हुने बित्तिकै प्राध्यापक सङ्घले प्रजातन्त्र, प्राज्ञिक स्वतन्त्रता र प्रजातन्त्री शैक्षिक आदर्शको लागि एउटा अभियान चलायो। मुलुकमा छरिएर बसेका तमाम क्याम्पसहरू, कलेजहरूमा भिजिट गर्दै हामीलाई प्राज्ञिक स्वतन्त्रता चाहियो, हामीलाई प्राज्ञिक प्रजातान्त्रिक शैक्षिक आदर्श चाहियो भनेर हामी हिँड्यौँ। र हाम्रो सन्देश के थियो? प्राज्ञिक स्वतन्त्रता प्रजातन्त्रको अभावमा सम्भव छैन। प्रजातान्त्रिक शैक्षिक आदर्श प्रजातन्त्रको अभावमा यो प्राप्त हुन सक्ने कुरा होइन। त्यस हुनाले हामीले एउटा जनआन्दोलनको पृष्ठभूमि तयार गर्दै गयौँ र 46 सालको जनआन्दोलनमा गणेशमानजीको नेतृत्वमा भएको जनआन्दोलनमा प्राध्यापक सङ्घले पृष्ठभूमि तयार गर्नका साथै अग्रणी भूमिका पनि निर्वाह गर्यो। 46 सालमा जनआन्दोलन फागुन 7 गते सुरु भयो, केही दिन चर्क्यो, त्यसपछि मत्थर हुँदै गयो। त्यति बेला नेपाल प्राध्यापक सङ्घको समन्वय समिति, जसमा प्राध्यापक कमल कृष्ण जोशी संयोजक हुनुभयो, नरहरि आचार्य सचिव हुनुभयो, म पनि सदस्य मध्येको एक थिएँ। हामीले काहीँ आन्दोलनको दियो त निभ्ने होइन, ल केही न केही कार्यक्रम गर्दै जानुपर्छ भनेर प्रत्येक क्याम्पसमा दिन बिराएर हामीले कार्यक्रम गऱ्यौँ। र यदि हामीलाई इतिहासप्रति केही चासो छ भने त्यति बेरका तमाम अखबार हेरे हुन्छ। प्राध्यापकले केही न केही काम गर्यो, केही न केही कार्यक्रम गर्यो र त्यसको सूचना हामीले चाहिँ पत्रकारलाई दिएर केही न केही भइराखेको छ, जनआन्दोलन केही न केही हुँदैछ भन्ने कुरोको सन्देश प्राध्यापक सङ्घले दिन सफल भएको म महसुस गर्छु। र त्यसपछि फेरि आन्दोलन ह्वात्तै बढ्यो र एउटा चाहिँ अवस्थामा हामी आइपुग्यौँ। र हामीलाई लागेको थियो 46 सालको जनआन्दोलन पछाडि राजनीतिक कारणले फेरि सडकमा उत्रिनु पर्दैन। अब हाम्रो अभियान भनेको आर्थिक विकास हो, मुलुकको समृद्धि हो, जनताको हाँसो हो, यो मुलुकलाई एउटा नयाँ दिशा दिने हो र त्यो काममा पार्टीहरू सफल हुनेछन्, सरकार सफल हुनेछ, हामी अगाडि बढ्नेछौँ भन्ने हामीलाई लागेको थियो। तर दुःखसाथ भन्नुपर्छ, आन्दोलनको जुन स्पिरिट थियो त्यो चाँडोभन्दा चाँडो फिका हुँदै गयो। आन्दोलनमा सहभागी पार्टीहरूको बिचमा संविधानलाई किच्ने काम भयो, प्रजातन्त्रलाई नोक्सान पुर्याउने काम भयो, प्रजातन्त्रमाथि खेलवाड भयो। यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ भनेर हामीले स्टेटमेन्ट दियौँ। त्यो अहिले पनि सरस्वती सदनमा प्राध्यापक सङ्घको माइन्युटमा सुरक्षित छ। हामीले प्रत्येक क्याम्पसमा त्यो पठायौँ, अखबारलाई दियौँ, तर दुर्भाग्यवश धेरै अखबारले त्यो छाप्ने हिम्मत गरेनन्। क्याम्पसका हाजिरी खातामा टाँसिएको त्यो स्टेटमेन्ट केही समयपछि नै च्यातियो र एउटा बेग्लै किसिमको त्रासको भएको वातावरण मुलुकमा सृजना भएको हामीले महसुस गऱ्यौँ। र प्राध्यापकहरू आखिर यो मुलुकको परिवर्तनलाई पार्टीको थियो, पत्रकार महासङ्घ आफै लडेका थियो, हामी आफ्नो आफ्नो किसिमले लड्दै थियौँ। तर एक दिन सिन्धुनाथ प्याकुरेल त्यति बेला बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ सरस्वती सदनमा आउनुभयो। हाम्रो बिचमा कुरा भयो, हामी एक्लै त लड्या छौँ, तर अझ गतिलो प्रहार दिनको लागि हामीले मिलेर लड्दा कस्तो होला भन्ने कुरा भयो र हामीले बार एसोसिएसनका अध्यक्ष, इन्जिनियर्स एसोसिएसनका अध्यक्ष, मेडिकल एसोसिएसनका अध्यक्ष, पत्रकार महासङ्घका अध्यक्ष, शिक्षक सङ्घका अध्यक्ष र नेपाल प्राध्यापक सङ्घ यही सरस्वती।